One, two, three, episode.
यस्तै खालको आउँछ है अलिक दिनपछि।
साथी हो, आज त खत्तम भयो नि।
विदेश जान्छु भनेर हिँडेका अरे, आखिर किन सहरमै अलपत्र छन् त? आउनुहोस् जानौँ पुरा कहानी।
दाइ, पठाओ हो?
हो भाइ, कहाँ जाने हो?
जानु त दाइ, म माथि डाँडो टोलसम्म जाने हो दाइ।
डाँडो टोल त टाढा छ त भाइ, कति दिन हुने हो नि?
दाइ, म हिँड्न चाहिँ विदेश जानु भनेर हिँडेको, दलालीले फसायो दाइ। घरमा नबोलेको पनि एक महिना भयो दाइ। खाना नखाएको पनि 20 दिन भयो दाइ। मलाई जसरी भए पनि डाँडा गाउँसम्म पुर्याइदिनु नि दाइ, बिन्ती छ दाइ।
भाइ, विदेश भन्ने कुरो नि सोचेर विचार गरेर जानुपर्छ क्या। अब हुन त म पनि 2 वर्ष साउदी बसेर आएको हो होइन भाइ, तर पनि ठिकै छ। अब भाइको यत्रो दुःख सुनिहाल्यो है, अब त्यत्रो टाढै भएछ, अब जे भयो भने भाइलाई दुःख परेको रहेछ, म पुऱ्याइदिन्छु नि त त्यहाँसम्म। ल बस ल। यहाँ एकछिन बस त भाइ। दिदी, एउटा चाउचाउ र पानी दिनु नि।
कुन चाउचाउ दिउँ?
वाइवाई भयो नि।
क्विक हुन्छ?
हुन्छ, हुन्छ। पानी भित्रकै दिनु ल।
हस्।
कति भयो?
40 रुपियाँ।
ल बस भाइ, यो लिउ त। ल, यो खाऊ है, बिस्तारै जाउँला।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दाइ। तपाईँ त मेरो भगवान सरह भइदिनु भयो दाइ।
ठिक छ भाइ, ठिक छ। अनि यता सुन त, आज तिमीलाई पर्दाखेरि मैले हेल्प गरेको छु है, तिमीले पनि भोलि अरू कसैलाई यसरी दुःख पर्दाखेरि तिमीले पनि सहयोग गर्नुपर्छ नि है भाइ। है, ल ल, ठिक छ।
नमस्कार है आमा।
नमस्ते, नमस्ते। के भन्न आइस् स्यालखोत्ते?
त्यस्तो भन्नै पर्ने जरुरी काम त केही छैन आमा। आफू त सानैदेखि टुहुरो, न आमाको माया न बाउको साथ पाइयो। आमा भन्ने बित्तिकै आँसु आउँछ नि आमै।
के गर्छस् त स्यालखोत्ते, आफ्नो आफ्नो भाग्य कर्म। जन्मसँगै लिएर आउने भनेको हामीले मरण हो। त्यसैले सानो मन नगर स्यालखोत्ते, मलाई नि आमा भन्ने भइगयो नि।
हुन्छ आमा, हजुरले यति भनिदिनु भयो, त्यो नि मेरो लागि सौभाग्य हो।
धेरै पिर नगर न स्यालखोत्ते, तेरो लागि म छु नि।
हुन्छ आमा, मालिक पनि सदरमुकाम जानुभएको छ, म नि घरतिर लाग्छु।
ल ल स्यालखते, बेला बेलामा आउँदै गर्नु।
हस्, हुन्छ आमा।
होइन, ढोका त मैले लगाएको थिएँ, कसले खोलेछ? को आएछ मेरो घरमा? होइन, को हो त्यो सुत्नी? को हो? दाइ, म के तिम्रो कान्छा भाइ।
कुन भाइ? कुन कान्छो भाइ? मैले त चिनिनँ नि।
दाइ, म तिम्रो कान्छो भाइ क्या, चिनेर पनि नचिने जस्तो गर्छौ।
होइन, आए त विदेश गएको एक महिना भइसक्यो, यही जस्तो पनि लाग्छ। भन्न त भन्थे बुढाले, बिहे मैले दुईटी गरेको, एउटी चाहिँ कता गयो अत्तो पत्तो छैन भन्थ्यो। त्यतैतिरको पऱ्यो कि के हो?
होइन, के सोचेको दाइ? म तिम्रो भाइ कान्छा हाडे हो कि हाडे।
थुक्का जाठा, यत्रो दुःख गरेर विदेश पठाए, 15-20 दिनमै फर्केर आयो। कहिले सुख नदिनु भयो यसले मलाई।
दाइ।
चुप लाग जाठा, मलाई दाइ नभन।
दाइ, मेरो कुरा त सुन्नु।
सुन्नु छैन मलाई तेरो कुरा।
दाइ, तिमीलाई खुसी दिने, सुखमा राख्ने मन त कहाँ नभएको हो र। दुःखको यस्तो चक्रव्यूहमा फसेँ कि बल्ल तल्ल आफ्नो ज्यान जोगाएर आएँ। दलालहरूले ठुल्ठुला सपना देखाएर बीच बाटोमै अलपत्र पारिदियो दाइ।
ल ल, ठिक छ, दुःख सुख जे भए पनि दाजुभाइ मिलेर गर्नुपर्छ। अब चिन्ता नगर हाडे।
हस् दाइ, हुन्छ।
के हाल छ सर बजेली? हो हल्ला त थुप्रो छ त। यो त हाडे होइन? तैँले त विदेश गएको थियो त, कहिले आयो फेरि?
के गर्नु काका, यत्रो दुःख गरेर विदेश पठाएँ, दलालले फसाएछ।
ओहो।
अचै, ठिकै पारेछ। गाउँमा साथी नभएको बेला।
चुप लाग सुँगुर। यहाँ मान्छेलाई यत्रो दुःख परिरहेको छ। अनि हाडे, कसरी फसेस् त यो दलदलमा?
के गर्नु काका, ऋणको किचकिच, दाइको दुःख देखेर अचानक जाने भइयो केही नबुझी। दलालले होस्टेलमा एक महिनासम्म राखेर टोली झुन्टी बनाइदियो।
बल्ल थाहा भयो नि बाउ, क्या तरिकाले फसाउँदो रहेछन् विदेशमा। खुब मलाई पनि विदेश जा जा भन्थ्यौ त।
चुप लाग, एकछिन चुप लाएर बस्नु सक्दैनस्? किन जान्ने हुनु पर्यो तँलाई बिच बिचमा फेरि? अनि हाडे, त्यो फन्दाबाट कसरी छुटेर आइस् त?
काका, आफूसँग भएको सिरीखुरी, मोबाइल फोनदेखि लिएर अलिअलि भएको पैसा पनि सबै खोसेर लगिदियो। त्यसपछि 28 दिनको अन्तरालमा छोडिदियो। त्यसपछि दुःख सुख गरेर घरसम्म आइपुगे काका।
जे जस्तो भए पनि सकुशल घर आइपुगेछस् केटा, त्यही नै ठुलो कुरा हो नि।
के गर्नु काका, हामीलाई त साढे सातको दशा लाग्यो।
अब के गर्नु त बजेली दाइ, नेपालमै केही गरेर खाउँ भनौँ भने राम्रो जागिर पाइँदैन। देशको हालत नेता भनाउँदाहरूलाई कमिसन र देश लुट्दै ठिक्क छ। अब दुःख पाउने भनेको त हामी जस्तो सर्वसाधारणले त हो।
अहिले भने चाहिँ साह्रै राम्रो कुरा गरिस् सुँड।